त्यही मसँग पैसा नहुनुका कारण नै त्यही हो साथीहरू, गाडीमा चाहिँ मैले आफूभन्दा बढी लगाएको छु है त।
गर्नु त यार तपाईँले यार युट्युबर भएर के हो?
साथीहरू यहाँ हुनुहुन्छ हाम्रो सब्सक्राइबर दाई, सो भेट्न आउनु भएको छ, खुसी लाग्यो। यसरी चाहिँ आएर चाहिँ बोलिदिँदा चाहिँ एकदम खुसी लाग्छ कि साथीहरू होइन। अब जति पनि साथीहरू हुनुहुन्छ युट्युबमा हेर्ने सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहे है त। भिडियोलाई सुरु गरौँ। सो फाइनली साथीहरू welcome back to my AMD vlog। साथीहरू के छ, सन्चै हुनुहुन्छ? फेरि नयाँ भ्लगमा हामी आइसक्यौँ है त। र यो समयमा चाहिँ हामी अहिले चाहिँ पार्ट 3 तिस्रा दिन भयो साथीहरू। आज चाहिँ तेस्रो दिन हाम्रो। आज चाहिँ के हुन्छ त, उता चाहिँ खोलेर सब रेडी भइसकेको छ भने। सो साथीहरू हामी चाहिँ अब आफू लाग्यौँ खोल्न लाग्यौँ चाबी लगेर। अब चाहिँ ब्याट्री साइड लगाइदिनु लागेको, ब्याट्री खोलेर गेट आउट गरिदिन्छौँ। र ब्याट्री खुलिसक्यो भने यो हाम्रो ब्याट्री खुल्यो, किनभने चोरी भयो भने गाह्रो भइहाल्छ साथीहरू। त्यसैले चाहिँ बस आउट। अब चाहिँ हामी मजाले काम गर्न सक्छौँ। अर्थिङको काम कुनै उ छैन। अब यो काट्नु छ, यो काट्नु छ, यो काट्नु छ, यो काट्नु छ होइन, यो काट्नु छ, यो काट्नु छ, काट्नुपर्ने ठाउँ धेरै छ।
सानो त्यो
आज चाहिँ अब चाहिँ यो टङ्की झार्दैछौँ हामी। टङ्की झारेर उसको पछि चाहिँ टङ्की झारेर अनि यो पछि चाहिँ ब्याट्री झारेर सो हामी चाहिँ सबै खाली गरेर चाहिँ यो जुन क्र्याक भएको छ साथीहरू यसलाई चाहिँ बनाउनेछौँ है त। ल साथीहरू अब चाहिँ एकछिन टङ्की कसरी झार्छन् भन्ने पहिला चाहिँ खोल्ने सिकाउँछौँ। यो चाहिँ पहिला चाहिँ चुडी हुन्थ्यो भने अहिले चाहिँ सिधै एउटा चाहिँ मैले खोलिसकेँ र अर्को चाहिँ अब दिनेशलाई भन्छु म। दिनेशलाई यो चाहिँ मैले दिनेशलाई सिकाइसकेँ। ल दिनेश यसलाई खोल त, यसलाई यो चाहिँ मैले सिकाइसकेँ, एउटा खोलिसकेँ। एउटा हातले दबाऊ
यो हो त भने
यो।
यो
यसरी चाहिँ सट्टै खोलिहाल्छ। यो चाहिँ यसमा चाहिँ पन्नी बाँधिदिनु।
यो त अलग अलग भन्ने हुन्छ होला त जोड्ने गर्नु
यो मैले उ गराइहालेँ, निशान बनाइहालेँ। यो अगाडिको भइहाल्यो, यो पछाडिको भइहाल्यो।
लु
थाहा हुन्छ यो ठुलो छ, थाहा हुन्छ नबाने पनि यो ठुलो छ, यो सानो छ क्या, सानो
यहाँनिर चाहिँ थाहा भइहाल्छ। यो पन्नी बाँधिदिउँ।
पन्नी बहादुर कहाँ होला त?
ल फिलहाल यसलाई चाहिँ अन्तिममा खोलौँला, यसलाई चाहिँ यस्तै राख।
यो तान्दैन लान्छ यता।
अब चाहिँ यो खोल, के खोल भन्दाखेरि यो खोल, यहाँ चाहिँ यो 1 2 3 त्यो खोल होइन। त्यो खोलिसकेपछि चाहिँ उतातिरको ब्याट्री खोल्नुपर्छ होला। र यतातिर चाहिँ अझै यो ठोक्नु पर्ने छ, ठोकेर साथीहरू यहाँ थप्नु पर्ने छ। धेरै कामहरू बाँकी छ साथीहरू। सायद आज हेरौँ आजको दिनमा के कस्तो हुन्छ, सकिने भनेको काम चाहिँ सकिन्छ कि सकिँदैन। जति हुन्छ चाँडै। अब चाहिँ ग्यारेज एकदम खाली भइसकेको छ। अब चाहिँ निरन्तर हामी 4-5 जना जति छौँ सब हामी चाहिँ गाडीमा लाग्छौँ साथीहरू। र लागेर चाहिँ छिटो छिटो जति छिटो हुन्छ त्यति छिटो चाहिँ हामीले चाहिँ गाडीको काम निप्टाउनेछौँ है त। ल अब चाहिँ म एकछिन चाहिँ म पनि लाग्नु पऱ्यो साथीहरू। मैले आफैले काम गरेको चाहिँ भिडियो बनाउन सक्दैन, तर पनि हामी चाहिँ सबै मिलेर छिट्टै सक्ने कोसिस गर्नेछौँ। सो साथीहरू हाम्रो चाहिँ टङ्की मुनि झरिसक्यो। अब चाहिँ क्रस मेम्बर खोल्दैछन् दिनेशले। यो चाहिँ यहाँ चाहिँ सबै कामहरू चाहिँ आफै गर्नु परिरहेको छ। आफू चाहिँ उता गाडीमा बिजी हुनुहुन्छ के अरे।
अलिकति देखिनेलाई अलिकति क्वार्र गर्नु न यार, अघि देखिनेलाई गर्नु न मजाले।
गाँड बनाएर
हाँ,
लेकिन लाग्नु भएको छ। ये हमारा मजबूती बनता है, इसको रगड़ेंगे।
तपाईँले भित्रबाट पो गरिरहनु थियो त।
यो एउटा दुईटा भित्रबाट हाल्नको लागि चाहिँ बन्दी भएको छ। 5 पिस यो हुन्छ भने 4 पिस, 2 पिस चाहिँ अलिक छोटा हुन्छन् साथीहरू, त्यो पनि नाप्दै हामी हालिहाल्छौँ है त।
कतिवटा भएको रे?
1 2 3 4, एउटा दुईटा तिनवटा चारवटा, एउटा अरू बनाउदिनेस्, यहीलाई नाप त उता। सो फाइनली साथीहरू समय चाहिँ बिहान दिउँसोको चाहिँ 11 लगभग 1 बजिसक्यो। हामी चाहिँ अब चिसो पिउन लागेको। हाम्रो मालिक फेरि फ्यान्टास्टिक हुनुहुन्छ कि यहाँको। बेला बेलामा चाहिँ बिहान मर्निङमा चिया, दिउँसो मोही, फेरि चिसो, साँझ फेरि चिया, दिउँसो खाना, साँझ फेरि राति फेरि मासु, ए मजा छ यार। सो अहिले चाहिँ हामी चिसो पिउँदैछौँ होइन, तपाईँलाई देखाएको छैन होइन, उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ। अनि आजबाट हाम्रो गाडीको काम चाहिँ बिन्दास भइरहेछ, गाडी छैन त्यसैले चाहिँ हाम्रो गाडीमा चाहिँ निरन्तर काम भइरहेछ। एकछिन पछि चाहिँ पछाडि चाहिँ बढी डाला झारिदिन्छौँ, डाला झारेर चाहिँ कबाडमा बेचेर चना खान्छौँ। कताबाट साथीहरू हाम्रो चाहिँ डिजेल ट्याङ्क पछि चाहिँ रिपिट काटेर यो चाहिँ झरिसक्यो। यिनीमा चाहिँ साना साना कुराहरूमा चाहिँ धेरै गाह्रो कि अब सापट खोल्नु पर्यो, नट निकाल्नु पर्यो, फेरि उसको पछि यतातिरको नट निकाल्नु पर्यो, अनि क्रस मेम्बर, यो तार तुर, यो पाइप वेप सब एक एक चिजहरूलाई चाहिँ बारिकीसँग अब हेर्नु पर्दछ, निकाल्नु पर्दछ। त्यो भएर चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू। यस्तो भएको थियो। अब यो चाहिँ नयाँ चेचिस काटेर बनाउनु पर्नेछ। यसले गर्दा चाहिँ चेचिस क्र्याक हुने तपाईँको यो चाहिँ समस्या आउँछ। र उसको पछि आजको भ्लगमा पनि भने साथीहरू यो हेर्न सक्नुहुन्छ है त, हाम्रो चेचिसमा चाहिँ डबल गराएको सेट लगाएर पारीसम्म एकदम मजबुतीको नाममा चाहिँ अब कतिको बलियो छ भन्ने गाडी त्यो आफैलाई मात्रै थाहा हुन्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ अब मूल्य यति भयो उति भयो भन्ने हुन्छ होइन। कम्पनीबाट गाडी किनिसकेको पछि चाहिँ कति काम गराएको छ भन्ने चाहिँ त्यो माइने चाहिँ छुट्टै हुन्छ साथीहरू। किनभने चाहिँ गाडीमा चाहिँ यति काम गराएको छ नि साथीहरू, बकाइदा गाडीलाई चाहिँ आएर राम्रोसँग हेर्दाखेरि चाहिँ कम्प्लिटली भयो भने चाहिँ म एक एक गरी तपाईँहरूलाई देखाउने छु। यसमा चाहिँ मजबुतीको नाममा चाहिँ कतिको गरेको छौँ। सो त्यही भएर चाहिँ गाडी बेच्न पनि मन लाग्दैन, किनभने नयाँ गाडी लिएपछि फेरि यही जुन मैले गराएको छु यो कुराहरूलाई फेरि दोबारा गराउनु पर्छ। त्यो कारणले चाहिँ अहिले चाहिँ त्यही मसँग पैसा नहुनुका कारण नै त्यही हो साथीहरू, गाडीमा चाहिँ मैले आफूभन्दा बढी लगाएको छु है त। र अब हाम्रो क्रस मेम्बर बनाउँदै हुनुहुन्छ।
फाइनली मेटिस यो म्याट पनि नयाँ लिइयो। अब चाहिँ नयाँ बडीमा पछाडिदेखि नयाँ म्याट हालिन्छ र जुन पुरानो छ त्यसलाई चाहिँ माटो छेक्नको लागि बनाउनु पर्छ। यसलाई चाहिँ भित्र राखिदिउँ, यहाँ बाहिर रहने हो भने केही भरोसा छैन, गोल हुनसक्छ होइन साथीहरू। लौ दिने साला त यो भित्र के हो, डबल लक हो के हो? यहाँ राखिसक्यो। तपाईँहरूलाई एउटा कुरा अर्को देखाउनु पर्नेछ। यो पनि मेरो हो गाडीको, यो पनि मैले यहीँ राखेको छु। सो यो चिजहरू चाहिँ जब गाडीमा लाग्छ नि साथीहरू, बब्बाल देखिन्छ है त। जब गाडीमा आउँछ नि साथीहरू, एकदम के पुरा नेपालमा एउटा बनाउनु पर्नेछ गाडीलाई चाहिँ, हेर्दै गर्नु होला। एकछिन चाहिँ गर्मी धेरै भयो साथीहरू, पानी सानी पिएर आउँ। चिसो पानी पिएपछि चाहिँ अलिकता ज्यानमा ताकत आउँछ कि। पछाडि चाहिँ काम भइरहेको छ, रितिपिति काटिरहेको छन् होइन। अब त्यो चिसो पिएर आउनु पर्यो, चिसोभन्दा चिसो पानी पिएर आउँ है त साथीहरू। बाप्रे गर्मी, हाई गर्मी, ये क्या हुआ तेरे मेरे प्यार की बातें, क्यों दुनिया की नजरों में आ गए।
Lesson I learned, I would say I'm still learning, is that it doesn't have to be like
so finally साथीहरू, अझै थोरै कामहरू अझै बाँकी छ। मान्छे कम हुनको कारणले आफै लाग्दिएको, तर उप्रो पेन्ने नभएर थोरै यहाँ हानिरहेको छ। चिया पिउँ साथीहरू, चिया आइसक्यो। त्यो चाहिँ प्लेन गराउनुपर्छ। त्यो खाल्डाहरू छ नि साथीहरू, प्वाल हुन्छ नि जुन पुरानो, त्यो प्वाललाई चाहिँ पुरा बन्द गरेर अनि फेरि नयाँ प्वाल खोल्नु पर्नेछ। बन्द गरेर वेल्डिङले बन्द गर्ने, फेरि ग्रान्डर हान्ने, फेरि प्वाल पार्नु पर्नेछ साथीहरू। लगभग लगभग सकेसम्म हामी आफै पनि लागिरहेछौँ।
त्यही भएर चाहिँ अलिकता कोसिस हाम्रो एकदमै छिटो गर्ने कोसिस छ साथीहरू है त। चिया पिइहालौँ, चिया भनेको मेरो फेभरेट हो साथीहरू। साथीहरू अब चाहिँ आजको गाडीको चाहिँ कतिका काम भयो होइन, यो चाहिँ भन्न चाहिँ भनिन्छ होइन, तर बिस्तारै बिस्तारै गर्दा धेरै गाह्रो हुन्छ कि। अब सानो सानो कुराहरूलाई चाहिँ हिजोको दिनमा काटिएको थियो, काटेर फालिएको थियो भने आज फेरि नापेर नापेर अनि जोड फेरि त्यसलाई काटेर कहाँनिर छिराउने हो त्यसरी चाहिँ छिराएर फेरि उसको पछि चाहिँ वेल्डिङ गर्दा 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 अनि क्रस मेम्बरलाई झार्नु, किनभने त्यसको जुन पहिलोको रिपिट हुन्छ साथीहरू कम्पनीको धेरै गाह्रो हुन्छ। त्यसलाई काट्यो, फेरि निकाल्यो, फेरि रिपिट, फेरि जस्तो क्रस मेम्बरको ठिया हुन्छ त्यस्तो बनायो। त्यसरी चाहिँ गर्दा अलि ढिलो भइरहेछ साथीहरू। दिनेश चाहिँ पल्टिरहेको छन् अहिलेको समयमा। र म पनि अब लाग्छु होला घरतिर साथीहरू, किनभने चाहिँ अब साँझ पनि धेरै ढिला नगरौँ जस्तो भइरहेछ, किनभने अब आजको दिनमा यस्तै छ, यति काम भइसक्यो लगभग लगभग चाहिँ भोलिको दिनमा चाहिँ फेरि कटिङ सटिङ गरेर बाहिरतिरको बडी सडी जहाँसम्म हुन्छ देखाउँछौँ साथीहरू। र आज खासै चाहिँ केही भएको छैन। यस्तो हुन्छ नि, म हुँदा ग्यारेजमा हुँदाखेरि फाइदा भनेको अब जस्तो म नभएको भए चाहिँ त्यो जुन अघि लिएको थिएँ नि त्यो चाहिँ त्यो दिनेशले या अरू कसैले चाहिँ नलिन सक्ने, किनभने त्यहाँ गएर कुरा गरेर मागेर हात पाउ जोडेर यो मलाई दिनुहोस् भनेर, अनि पैसाको त कुरै छोडौँ, किनभने यो कुरा यो चिजहरू चाहिँ मिल्दै पाउने धेरै गाह्रो हुन्छ नि। त्यसैले चाहिँ मैले जो हुन्छ हात पाउ दिनुहोस् मलाई दिनुहोस्, मलाई चाहिँ एकदमै आवश्यकता छ यसको भनेर लिएर आएको। र यही कुराहरू फाइदा हुन्छ आफू चाहिँ ग्यारेजमा भएर अनि माग्ने अनि मागेर चाहिँ ल्याउने, यही कुराहरू धेरै फाइदा हुन्छ। अब हाम्रो चाहिँ गरम धेरै छ, निस्किनुपर्छ साथीहरू। रह्यो कुरा अब भोलिको दिनमा भोलिको भ्लगमा बाँकी कुरा भोलि के हुन्छ। सो हाम्रो डेली भ्लग आइरहेको छ, हेर्नु होला। पैसा के कति लाग्छ, पैसा त जति हुने त्यो पछि नै थाहा होला, किनभने चाहिँ अहिले हामीले माल किनेर लिइरहेको छौँ, 35-40 हजारको माल चाहिँ लिइसक्यौँ। र रह्यो कुरा अगाडिको, अझै मालले चाहिँ नपुग्ला जस्तो कुरा भइरहेछ। जहाँ सोचेको थियो त्यहाँ पनि डबल खर्च हुने भयो, अनि जस्तो सोचेको थियो त्यस्तै चाहिँ गाडी निस्क्यो भने त मनलाई सन्तुष्टि हुन्छ। तपाईँहरूको बिचमा नि एकचोटि गाडी बाहिर निस्क्यो भने चाहिँ पैसाले गर्दा चाहिँ अलिकता कलर चाहिँ ब्रेक हुन्छ होला, कलर गर्न सकिँदैन, किनभने पैसो के साथीहरू पैसो नपुग भएको छ, त्यसैले गाडी पनि खुलाउनै पर्ने। पेन्टरलाई चाहिँ अब पैसा पछि लैजानु है बिस्तारै भन्न पनि नमिल्ने, पेन्ट गर्नु पऱ्यो भने पनि राम्रै लाग्छ, पेन्ट गरिसकेपछि पनि फेरि डिजाइनिङ दिन पनि गाह्रै, लेख्नु पऱ्यो, धेरै झमेलाहरू छ साथीहरू। सो अब चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला, त्यही पनि सक्दोसम्म चाहिँ पेन्ट पनि भएरै निस्क्यो भने गाडी राम्रो, तर पनि के गर्ने के नगर्ने साथीहरू त्यस्तै छ। र अहिलेको लागि चाहिँ भिडियोलाई एन्डिङ गरौँ होला, फेरि अब नेक्स्ट भिडियोमा भोलि बिहान भोलि साँझ चाहिँ तपाईँहरूले हेर्नुहुन्छ है त। र त्यति भन्दै भिडियोमा बाई बाई।